यो पर्व आश्विन कृष्ण पक्षको अष्टमी तिथिका दिन मधेस र थारु समुदायका प्रत्येक गाउँघर सहरका महिलाले मनाउने गर्दछन्। विशेष रूपले आइतबार र मंगलबार पर्ने जितियालाई अधिक महत्त्व दिइन्छ। यसलाई खड जितिया पनि भनिन्छ। कुनै व्यक्ति ठूलो दुर्घटनाबाट बच्न सफल भयो भने उसको आमाले खड जितिया गरेकी रहेछन् भन्ने मान्यता पनि रहेको छ। यस व्रतमा थुक पनि निल्न नहुने र 36 घण्टासम्म निराहार उपवास व्रतमा बसी व्रतलाई खण्डित पनि गर्न नपाउने नियम रहेकोले यो पर्वलाई कठोर पर्वका रूपमा पनि लिइन्छ। पुत्रको सुख शान्ति र चिरायुका लागि महिलाले उपवास र प्राचीन प्रक्रिया अनुरूप पूजा गरेर यो पर्व मनाउने चलन रहेको छ।
अठमी दिन है,
सप्तमी के तेल करी।
सप्तमी के तेल कढ़ी चढ़बै छै, आठमी के उपासना है। तऽ अठमी के भरि दिन भारा सहै छै आ नवमी के पारण करै छै। ई पारण है पंडीजी जेना नियम कयलक तेना कयलक। कोइ आइयो काल्हो भरि दिन भारा सहलै आ कहियो निकल जाइ छै तऽ भरि दिन भारा फेर बिहान भेलै सहै पड़ै छै।
आमाले यो व्रत राख्छ भने छोरालाई केही बाल भागा हुँदैन, त्यही भएर छोराको लागि मेन यो व्रत राखिन्छ। आफ्नो घर परिवार सुख शान्ति होस्।
जितिया पर्वको एक दिन पहिले सधवा स्त्रीले माछा एवं कोदोको रोटी खाने गर्दछन् भने एकल महिलाले भात, चिउरा, कोदोको रोटी खाने परम्परा रहेको छ। शाकाहारी हुनाले स्नान गरेर गम्हरी कोसाभित्रै फल्ने धानको खीर वा भात पनि खाने प्रचलन रहेको छ।